गरम भयो। यहाँ छ सिमीको भाइटिकामा चाहिँ हल्का रङ।
हल्का फुल्का।
हाम्रो मम्मीले चाहिँ खाना। यहाँ चाहिँ साइचीको मासु पनि पाएको, भैँसीको सुकुटी हल्का है। मजाको देखिरहेको छ आज कञ्चनजङ्घा, हेर्नु न आम्मामा, क्या दामी एकदमै फुल वाइट एङ्गलको भ्यू चाहिँ यस्तो हुन्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ अब लाग्न आँटेको बिहानको ड्युटी घाँसमा है। र ब्याकग्राउन्डमा हेर्नुहोस् न पछाडि कस्तो मजाको उयो भइरहेछ है। आज चाहिँ मौसम हल्का बादल पनि लागिरहेछ अनि भ्यू पनि मजाको देखिरहेछ है। र चाहिँ आज चाहिँ फेरि भाइटिकाको चाहिँ सबै हाम्रो सबै चेलीहरूलाई चाहिँ एकदम ह्याप्पी भाइटिका भन्न चाहन्छु है। र अब हाम्रो चाहिँ योपालि छैन है, सबैलाई अब हाम्रो फ्यामिलीहरूलाई थाहा भइसकेको कुरो हो, योपालि मनाउनु छैन हाम्रो चाहिँ। र पनि दिदी भएकोमा चाहिँ म एकछिन भेट्नु चाहिँ जान्छु बोलाइरहेछ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ है। मजाको भ्यू भइरहेछ है आकाशतिर आज चाहिँ। ल म चाहिँ लागेको घाँसमा गएको है, ल
Happy Bhaitika all of you.
घाँसतिर लागेको म चाहिँ अब बिहानको माथि कराउँदैछ ह्याप्पी भाइटिका भन्दै। यहाँ हेर्नु गोदावरी, गोदावरी फुलेन है योपालि, मजाको कोपिला मात्रै लागिरहेछ यहाँनिर।
फुल्यो त यहाँ।
त्यहाँ माथि चाहिँ फुल्यो। यो चाहिँ दामी हुँदो रहेछ तर लास्टिङ नगर्दछ नि त्यसले चाहिँ।
रुख घाँस काट्नु नि रुख घाँस।
होइन काट्छु उयो पनि काट के अरे रुख घाँस पनि यताबाट चाहिँ घाम उदाउँछ हाम्रो। पहिला चाहिँ घाँस काटिहाल्नुपर्छ नि त, घाँसको ड्युटी। यहाँ हेर्नु न क्या मजाको अहिले डेलिया कस्तो दामी फुलिरहेको छ। यो चाहिँ डेलिया यति मजाले फुलेको छैन अहिले पो। अब चाहिँ लागेको घाँसतिर, घाँस ल्याइहाल्छु पहिला, त्यसपछि चाहिँ अरू काम गर्नुपर्छ। अरू काम भन्दा नि अब दिदीले बोलाउनु भएको छ, एकछिन पर दिदी भएकोमा पनि जानुपर्छ है। दिदी मेरो चाहिँ आफ्नो अब दिदी छैन, मेरो एउटै बाउको चाहिँ, अनि बडाको छोरी हुनुहुन्छ है। बडाको छोरी चाहिँ दिदी हुनुहुन्छ नि त, अनि बोलाइरहेछ जाने है त्यहाँनिर। बडा त खसिहाल्नु भयो योपालि, अनि बडाको चाहिँ छोरी हुनुहुन्छ नि त, र मेरो चाहिँ दिदी भनौँ न, अनि त्यहाँ बोलाइरहेछ। त्यसले गर्दाखेरि बोलाएकोमा जानै पर्छ दिदीले है। अनि त्यहाँ जाने एकछिन, अहिले भरे भरे जाने ढिलो ढिलो है। टिका त मान्नु हुँदैन अब, र पनि भेट्नुको लागि है, दिदीलाई भेट्नुको लागि जाने एकछिन भरे भरे। यहाँ नि यताबाट पनि कस्तो मजाको भ्यू दामी भइरहेछ हौ। घाम लागेर चाहिँ तातो तातो भयो। आज घाँस पनि कहाँ काट्नुपर्ने हो। आमामा यो दुमदुम त दुमदुमको उयो खाने बेला भएछ यहाँ हेर्नु न। यो दुमदुमको चाहिँ के अरे उयो दामी हुँदो रहेछ हौ, मोमो चाहिँ दामी लाग्यो दुमदुमको। चटनी पनि हुन्छ होला सायद त्यो खानु कि यो दुमदुमको। मैले त हामी चाहिँ खान्छ खाएको छैनौँ। यो माथिलो चाहिँ छ्यापी चाहिँ सेम प्याज जस्तो देख्दो रहेछ। यहाँनिर चाहिँ खोर्सानी पाक्न सुरु भएको छ, फेरि पाक्दो रहेछ खोर्सानी, यतातिर पनि पाक्दो रहेछ। यो अदुवा बिउ राखेको, बिउ राख्दाखेरि कति त मऱ्यो र पनि यो रोगले गर्दाखेरि। यहाँ पनि हेर्नु न मजाले पाक्दो रहेछ, दामी पाक्दो रहेछ। यति मात्रै रहेको हाम्रो खोर्सानी भनेको चाहिँ, यसमा चाहिँ रोग पनि लागेको छैन। अनि योपालि यही खोर्सानीको चाहिँ हामीले बिउ राखेको छौँ है। अब हेरौँ आगो चाहिँ कोही कस्तो हुन्छ। योपालि चाहिँ अब राम्रै बिउ राखेको छौँ खोर्सानीको चाहिँ, यस्तो मजाको है, यो उयो नभएको, रोग पनि नलागेको खोर्सानीको चाहिँ बिउ राखेको छौँ। यहीँ पाकी पनि रहेको रहेछ यहाँनिर है। यही हो खोर्सानी रुवाको भनेको चाहिँ हाम्रो चाहिँ। एकभरि चाहिँ काट्यो, अब फेरि काट्नुपर्छ। आज भाइटिकाको दिनदेखि चाहिँ अलिकति आकाशतिर धुम्म लागेर धुम्मिँदैछ है। पानी आउनुको लागि हो। पानी आइदियो भने त राम्रो त राम्रो हुन्छ। यति बेला मजाले अझै मजाले खोलाहरू बढ्ने गरी आइदियो भने चाहिँ अझै राम्रो हुन्छ। किनभने हामीले सब्जी लगाउँदाखेरि चाहिँ पानी प्रशस्तै पुग्छ नि त। यस्तो भइरहेको धुम्मिएर है। खोलाहरू पनि त अब सुकिसकेको छ, नत्र त अस्ति यत्रो भएको खोला अहिले सुकेर यत्रो देख्छ है, सानो भएको छ। गर्न आँट्नु भएको तपाईँ?
नुहाउनु आँटेको।
नुहाउनु आँट्नु भएको? नुहाउनु आँट्नु भएको अरे हाम्रो।
अब खोलिन्छ।
यहाँ न आकाश हेर्नु क्या मजाको देखिरहेको छ हो।
वाउ।
हामी है मजाको देख्छ, मजाको देखियो।
ना ना।
ल घाम लागेर चाहिँ अहिले चाहिँ मजाको दिन भइरहेछ है।
अहिले चाहिँ ठक्कै 12 बजेको छ, घाम चाहिँ टक्कै यहाँनिर है। र म चाहिँ लागेको पर बडाहरूकोमा, दिदीले बोलाइरहनु भएको छ नानाले है। अनि नाना भएकोमा गएको, आइज भन्नुहुँदै थियो हिजो है। नानु नभए पनि अब भाइटिकामा त जानु त पऱ्यो है, बोलाइरहनु भएको छ। अनि लागेको म चाहिँ। अहिले चाहिँ मौसम मजाको भइरहेछ, घाम तातो तातो भइरहेछ दिउँसो चाहिँ। र बिहान बेलुका चाहिँ आजकल चाहिँ अलिक जाडो हुन्छ हो, एकछिन पुगिराखेर आउने। सबै जग्गा भाइटिकाहरू लगाएर चाहिँ पटेकाहरू पड्काएर है सुरु गरिसकेको छ। अहिले चाहिँ मजाको मौसम भइरहेछ हेर्नु न, दामी खालके। यहाँ चाहिँ सयपत्री हेर्नु कस्तो मजाले फुलिरहेछ, दामी। यहाँ चाहिँ हेर्नु न येल्लो कलरमा एकदमै दामी फुलिरहेछ। यहाँ चाहिँ गदावरी कस्तो मिठो कलर हेर्नु न, मजाको एउटै कलर मात्रै छ तर मजाले फुलिरहेछ। वाउ दामी, घाम लागेर दामी देखिरहेछ भ्यू चाहिँ, एकदमै मजाको। होमस्टेहरू यति मजाले देखिरहेछ है। आम्मामा टक्कै 12 बजेको घाम, यति साह्रो गरम भइरहेछ होइन। वाउ दामी मौसम देखिरहेछ, पारी पारी खुल्ला एकदमै मजाको हेर्नु न, क्या ब्युटिफुल चाहिँ देखिरहेछ है। सिक्किमहरू हेर्नु न खुल्ला एकदमै दामी दामी। आकाशतिर चाहिँ के फाइटर गुन्जिँदैछ, चिल उड्दो रहेछ त्यहाँ चाहिँ, त्यहाँ पर जाँदो रहेछ। अफ आम्मामामा गरम, मजाको मौसम भइरहेछ एकदमै दामी खालके ब्युटिफुल भ्यू भइरहेको छ, कस्तो मजाको भ्यू देखिरहेको छ। ल म चाहिँ आइपुगेँ है अब चाहिँ। आम्मामा गरम भयो अहिले चाहिँ एकदमै, सबै इस्कुसहरू यहाँनिर मरेर सकिआएको त। ल यहाँ आइपुगेँ म चाहिँ बडाहरूकोमा। को छ हौ घरमा?
यस आज यहाँ अलिक यसो घुम्दै आएको।
खोइ अन्त घरको मान्छेहरू सुनसान छ त आज त, अन्त कोही पनि छैन। ल आइपुगेँ म चाहिँ। आम्मामा आफ्नो आफ्नो धुनमा रहेछ नि सबैजना। कहाँ यहाँ चाहिँ के हुँदैछ, के पाकेको मै?
साधु साधु मान्छ।
ए लु साधु भन्छ अरे यहाँ हाम्रो मम्मी चाहिँ साधु साधु हो, मासु खानु हुँदैन, जन्मैदेखिको साधु हुनुहुन्छ यता हो एकदमै। यो के हो?
त्यो चाहिँ फेरि अर्को साथीले खाने हो।
यो चाहिँ अब देख्दै डर लाग्यो त हौ। हँ के हो यो? यहाँ चाहिँ के पाक्दैछ? यहाँ के पाक्दैछ अर्ग्यानिक चुलामा? लो यहाँ मासु पाक्दो रहेछ। त्यहाँ चाहिँ के छ?
ल भन।
ए लु सिमी पाकेछ यहाँ रेडी।
ए अब्जीले गर्छु।
हाम्रो यहाँ नानाले के पकाउँदैछ?
अहिले नदेखाइ कसै।
हाम्रो नानालाई त नदेखाउनु, म त देखाइदिन्छु। मेरो दिदी चाहिँ यता हुनुहुन्छ है, हेरिहाल्नु। यता हेर्दै त, हेलो भन्दै।
हेलो नमस्ते।
मेरो दिदी हो।
यो अरूको मासु र साग।
साग, यो सुँगुरको मासु र साग पाक्दैछ अरे एकदम अर्ग्यानिक चुल्हामा चाहिँ।
अब भैँसीको पाक्छ।
फेरि साधुलाई लटपट गर्नु हुँदैन फेरि यता।
साधुहरू त अब लडिपट छ।
हाम्रो मम्मी फेरि जन्मैदेखिको साधु हुनुहुन्छ एकदमसँगले।
यो भैँसीको मासु सानो सुकाएको मात्रै देखान, त्यो मासु
सुकुटी यो चाहिँ यहाँ चाहिँ भैँसीको मासु सुकिरहेको छ है अचारको लागि, हेरिहाल्नुहोस् है भारमा।
सुकुटी अचार। त्यहाँदेखि हामीले भैँसीको मासु 2 केजी।
यहाँबाट देखिने भ्यू चाहिँ यस्तो है, मजाको देख्छ। आज चाहिँ डेलो पनि दामी देखिरहेको छ है, खुल्ला भएर चाहिँ डेलो हो।
यो नि ग्रिन कलरकोमा थिच्नुपर्छ, आइहाल्छ। मुनि कल गर्ने,
के ह्यान्डसम भएर गयो होला नि आज।
अहिले कल गरेको हेर्नु पऱ्यो भने चाहिँ यहाँ थिच्नुपर्छ, यहाँ यी हो, त्यहाँबाट ए रिसेन्टमा थिच्नुपर्छ। नम्बर थिचेर डायल गर्नु छ।
खै ऊ भाइ आएछ।
यहाँ चाहिँ भैँसीको मासु पाक्दैछ।
बत्ती बाल्न अन्त पो देख्छ
भैँसीको सुकुटीसँग खाने चाहिँ यहाँनिर हेरिहाल्नुहोस् है, यस्तो ल्याएको रहेछ हो। यो चाहिँ भैँसीको सुकुटीसँग खाने अरे। यो चाहिँ चिसो एकदमै के अरे जुस है, चिसो जुस हो नि हो।
हँस के जियो ला मेरो गीत त
दामी छ त गीत अनि
है नभन्नु चाहिँ सबै कुकुरलाई घोप्टाइदिनुपर्छ।
स्पेसल। पिरो दामी हुन्छ, पिरो त दामी हुन्छ।
खोर्सानी त डेन्जरै भएछ, कुहिएछ नि त योपालि है।
खोर्सानी यहाँको सबै कुहिएछ। फर्स्टमा त अलि चाहिँ भयो।
तिमीहरूको अलिक राम्रो भयो होइन?
कति मैले 6 केजी चाहिँ बेचेँ मैले,
योपालि पानी उयो भएर होला हौ है,
6 केजी त्यति मात्रै किन?
6 केजी। अँ 3 खेपमा।
पछाडि पानी बेसी आएर होला हौ खोर्सानी बिग्रेको है।
अनि त्यति त हो नि। भैँसीको मासु पाक्दैछ यहाँ चाहिँ।
यो पाकिसकेर चाहिँ खाए ल गाइस भन्छु ल म। ल दाल पकाउनु देखा न।
यता बुहारीले चाहिँ फेरि दाल पकाउँदैछ यहाँनिर। दाल पाक्यो बुहारी?
पाक्यो चना दाल।
यहाँ चाहिँ दाल पाक्दैछ है, चाना दाल हो।
यहाँ मम्मीले पनिर बनाएको, पनिर
बाहिर ठकुरीलाई पनि देखा।
यहाँ चाहिँ भैँसीको मासु पनि पाक्यो है, दामी प्रकारले है। सिमीको सब्जी पनि रेडी। यो सुँगुर र साग, यो सिमी अर्ग्यानिक सब्जी हो।
यो यो
लगाउनु नि। ल हाम्रो चाहिँ भाइटिका आज यहाँनिर हेरिहाल्नु, लानु नि।
हाम्रो भाइटिका त हुँदैन, खानु चाहिँ हुन्छ भन्नु। हाल्दै त बुहारी त।
यहीँ बस्दैन। कहाँ हाल्ने?
म त यहाँ हाल, उयसमा हाल।
के हो यो?
भैँसी हो।
यो परकोलाई पनि बोलाउनु पर्ने।
को
बनाउने पनि देखाए।
मम्मी
बनाउने त हाम्रो दिदी,
हाल्ने परोसिने म।
पस्किने यो
पस्किने त हाम्रो बुहारी, खाने चाहिँ म है फेरि।
निकै खतरा है।
खतरा छ यहाँ फेरि हो।
भिन्डी लाग्छ हौ। फसफस सुँगुर पनि
यो चाहिँ के को अचार?
काँक्रा
काँक्राको अचार, काँक्राको अचार।
काँक्रा तिल हालेको खाने छ त्यो दुईटा।
यहाँ छ सिमीको सब्जी है, काँक्राको अचार, यो भैँसीको मासु, यो सुँगुरको है, यो ठन्डा, अनि यो चाहिँ अलिकति हो गरम हो यो चाहिँ।
अँ छिटो खाइजाउँ। फोन गर्दै
अनि अब हामी चाहिँ खानु लागेको है। ल है, हाम्रो दिवालीको चाहिँ अब यस्तो छ, भाइटिकाको दिवाली लास्ट अन्तिम आज भाइटिका है। ल अब हामी चाहिँ यसरी रमाइलोसँगले मनाएर खाँदैछौँ हो। योपालि मान्नु नभए पनि अब
मनाउनु नभए पनि
मनाउनु नभए पनि है खानु चाहिँ हुन्छ भनेर चाहिँ। ल अब चाहिँ हामी सुरु गऱ्यौँ है। है ल
स्ट्यान्ड छैन त है।
स्ट्यान्ड छैन। ल है, यो चाहिँ अब योसँग खानुको लागि रेडी हामी चाहिँ।
चियर्स नगर्ने,
खोल्न तेरो अनि
हल्का फुल्का हिर्काउनु आँटेको।
ल हामी चाहिँ अब दिदीभाइ हल्का है, यो ठन्डा हाम्रो यो के अरे चिसो खान आँटेको है।
ल अब चियर्स गर्ने। अब मलाई देखेन होला।
देख्यो।
चियर्स
ल हामी चाहिँ ल्याउँ है यो हल्का पहिला चिसो खाउँ अलिकति है।
खायो न।
अनि यहाँ चाहिँ छ काँक्राको अचार है।
ठन्डा ठन्डा कुल कुल। म त काँक्रा खाउँ कि नखाउँ भयो, चिकन मात्र घाउ आएको।
यो मिठो छ,
चाखेर देख न, मैले बनाएको हो,
दामी छ। यो सिमीको सब्जी यो मिठो छ।
बनाउने कुक म हो।
कुक यता दिदी हाम्रो। यो चाहिँ भैँसी के अरे सुँगुरको हो है। एकदम टेस्टी। अनि यहाँ चाहिँ छ भैँसीको फेरि, यो चाहिँ हो भैँसीको सुकुटी है यो चाहिँ। ल यो पनि ट्राई गरौँ है। यो पनि दामी भएछ, भैँसीको सुकुटी पनि दामी भएछ एकदमै।
भैँसीको सुकुटी खाँदैछ नानी खाने।
हामी चाहिँ हल्कै रमाइलो इन्जोय गर्दैछौँ।
बेलाजु बुहारीहरू त्यहाँ
ल
दिवालीको बाहेक
हाम्रो बुहारी दिवाली भात खाएको अरे।
त्यसरी ठाडो काट्यो भन्नुपर्छ।
सिमीको सब्जी चाहिँ दामी भएछ है।
उयो अमित कोमामा जान्छ नि सिमी देखेको
किन मन पराउनु?
अब यहाँनिर उयो सब्जी
ए फेरि बेच्नु पाएन भने
ए
पस्किँदैछु।
दामी भएछ।
त्यत्रो भ्लगहरू बनाउँछ एउटा।
हाम्रो मम्मीले चाहिँ खाना खानु पनि सुरु गर्नुभएछ। मम्मी चाहिँ फेरि जन्मदेखि नै एकदम साधु हो, यता लटपट हुन्छ भनेर अलग्गै खाना पनि बेसी खानु हुँदैन, ऊ रुचाउनु हुँदैन खाना नै।
आमा खाएला खाएला गाइस भन्दिनँ नि।
मम्मी यता हेर्नु त, खाएला भन्दिनँ नि, खाएला भनिदिनु त,
खाएला
खाना रुच्दैन भनिदिनु नि।
खाना रुच्दैन।
जन्मैदेखि साधु फेरि है मम्मी, खाना एकदम माछा मासु खानु हुँदैन हो, एकदम साधु। सिमीको सब्जी, मुलाको अचार अनि पनिरसँग खानुहुँदैछ हो। यता चाहिँ बट्टाबाट हाम्रो
कस्तो
के
दिवाली स्पेसल चल्दैछ भाइटिका। डेलोमा चाहिँ प्याराग्लाइडिङ उड्दैछ यहाँनिर, यसरी उड्छ डेलोमा। ल यहाँ चाहिँ फेरि मेरो भाइ पनि आइपुग्यो है। यो चाहिँ होमस्टेबाट अहिले फुर्सद पाइस्?
आज आज यस्तो छ, यस्तो छ।
यहाँ त यो अहिले आइपुग्यो होमस्टे र अहिले भर्खर फुर्सद पायो
यस्तो छ त्यो होइन
अहिले फुर्सद
यो।
हौ,
पाएकै मैले साँच्चै।
यो चाहिँ होमस्टेमा कुक गर्छ नि त,
त्यो चाहिँ के को मासु हो भन्दैन,
त्यो त भैँसी हो नि,
सुकुटी भैँसीको।
सकोटी।
बनाउने को हो भन्दैन।
बनाउने यहाँ त फेरि यता हेरिहाल्नुहोस्, चस्मा लगाउने मान्छे हो।
दामी टेस्ट।
दामी छैन भनौँ त।
उठी बस लगाइहाल्छ।
हाम्रो चाहिँ यहाँनिर भाइटिकामा चाहिँ हल्का रमाइलो पनि हुँदैछ, हल्का सानो हामी परिवार
हालिन भाइ,
हान त हाले 100 रुपियाँ कि त सिन हो कि के हो के हो?
मात्रै खेला हुँदैछ यहाँनिर सानो।
मातेको छ नि त पुरा पुरा मातेको
भएन।
खानु पो हुँदैन त, नखाइकन खेल्नुपर्छ नि।
यो के रहेछ नि यो तास त अन्त रात पनि पऱ्यो।
पुरा।
ल म चाहिँ अब दिदीहरूकोबाट भर्खर फर्किँदैछु है, अनि रात पनि परिसकेको छ। अब चाहिँ घरमा गएर घरको धन्दाहरू गर्नुपर्छ है। र आजको अब भाइटिका पनि सकिसकेको छ है, अनि योपालिको दिवाली पनि सकिसक्यो है। सबैले अब राम्रोसितले मनाउनु भयो होला, एकदमै हाँसी खुसी है, कतै केही पनि भएन होला भन्न चाहन्छु। अनि हाम्रो सबै हाम्रो युट्युब फ्यामिलीहरू है, जति पनि चेलीहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि ह्याप्पी भाइटिका भन्दै आजको भ्लग पनि अब यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूलाई माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।